नमस्ते, मेरो नाम चाहिँ मनोज बोहरा। उहाँ चाहिँ मेरो भेनाजु। खाना खाएर उहाँ चाहिँ आफ्नो कार्यालय नजिकै चाहिँ जाँदै गर्दा चाहिँ स्ट्रोक भएको रहेछ। उहाँको साथीहरूले चाहिँ तुरुन्तै स्वास्थ्य चौकीमा पुर्याएर चाहिँ उहाँको डक्टरको सल्लाह अनुसार चाहिँ यहाँ मेडिसिटी हस्पिटलमा चाहिँ रिफर गरिदिनु भयो। इमर्जेन्सीमा चाहिँ थोरै काउन्सिलिङ दिनुभयो, के भयो, के भएर चाहिँ भएको, यस्तो के रहेछ भन्ने चाहिँ त्यतिखेर हामीलाई पनि थाहा थिएन। अनि उहाँले चाहिँ हामीले भनेको चाहिँ सङ्केत अनुसार, हामीले भनेको चाहिँ सल्लाह कुरा अनुसार चाहिँ उहाँले चाहिँ उसको स्ट्रोकको चाहिँ कुरा गर्नुभयो। त्यस पछाडि चाहिँ इमर्जेन्सीमा चाहिँ सबभन्दा राम्रो कुरा के थियो भन्दाखेरि चाहिँ क्विक रेस्पोन्स, बिरामीलाई जति सक्यो त्यति रेस्पोन्स गर्ने हो भने चाहिँ सजिलो पनि हुन्छ। डक्टर बाबुराम पनि हुनुहुन्थ्यो कि त्यति बेला। त्यसपछि चाहिँ उहाँले चाहिँ एमआरआईको लागि चाहिँ माथि लगेपछि चाहिँ एमआरआई गरिसकेपछि चाहिँ बिरामीको कन्डिसनको बारेमा के भएको थियो सबै उहाँले चाहिँ बताइदिनु भयो डिटेलमा। स्ट्रोक भइसकेको रहेछ। स्ट्रोक भइसकेको बिरामीलाई चाहिँ ब्रेनमा चाहिँ ब्रेनको लेफ्ट साइडमा चाहिँ ब्लड चाहिँ आर्टरीमा चाहिँ क्लटिङ भएर बसिसकेको छ। त्यही भएर तपाईँले चाहिँ अपरेसन गर्नै पर्छ तपाईँको पेसेन्टलाई भनिसकेपछि समथिङ 6 बजीतिर चाहिँ अपरेसन स्टार्ट भइसकेको थियो। अपरेसन स्टार्ट भइसकेपछि चाहिँ त्यही 1.5 घन्टा 2 घन्टापछि सकेपछि चाहिँ उहाँले हामीलाई फेरि उसको लागि ब्रेनको कन्डिसनको लागि अनि त्योभन्दा पहिला कसरी ब्लकेज भएको थियो र कसरी ब्लड फ्लो भयो भनेर सबै देखाउनु भएको थियो डिटेलमा। डक्टरले भनेको चाहिँ यो न्यू टेक्नोलोजी हो, तारहरू न्यानो पाइपहरू चाहिँ हालेर चाहिँ नभए खुट्टाको नर्भ हटाउँदै अनि माथि ब्रेनसम्म चाहिँ तारहरू हालेर चाहिँ क्लटिङहरू निकाल्नुपर्छ, यो चाहिँ न्यू टेक्नोलोजी हो त्यो अपरेसन भनेर भन्नुभएको थियो। अपरेसन मात्र गरेर चाहिँ त्यो क्लटिङहरू निकालेको छ। यदि चाहिँ त्योभन्दा बढी फर्दर चाहिँ केही सुन्नियो यताउता बढी इन्फेक्सन भयो भने चाहिँ अपरेसनको कुरा गर्नुभएको थियो, तर त्यस्तो भएन। आइसियु पछि डक्टरहरूले चाहिँ काउन्सिलिङको लागि दिनमा भएपछि चाहिँ उता भेट्न गएको बेला पनि भिजिटरलाई पनि काउन्सिलिङमा चाहिँ बोलाएर भन्नुहुन्थ्यो, नभएपछि चाहिँ छुट्टै काउन्सिलिङमा चाहिँ भिजिटरहरू सबैलाई बोलाएर चाहिँ के के छ तपाईँको बिरामीको कन्डिसन सबै भन्नुहुन्थ्यो। यहाँको सेवा सुविधा चाहिँ राम्रो छ। वार्डदेखि लगेर आइसियुदेखि लगेर यताउता आफूलाई भाग्न दौड्न पर्दैन, मेडिसिनको लागि पनि उहाँले नै गर्नुहुन्छ। अनि यताउता सबै राम्रो छ अहिले मेडिसिटीको चाहिँ।